आफ्नै अर्ग्यानिक तरिकाले हामीले यसरी बेर्नालाई हामीले घामबाट बचाएका छौँ। बचाउने तरिका भनौँ। अब विशेष गरी आज हामीले ब्रोकाउली सार्न लागेका छौँ। यो बारीमा हामीले खनेर यसरी बाले उता लगाउँदै हुनुहुन्छ भने यता हजुरले यहाँ ब्रोकाउली लगाउने ठाउँ खन्दै हुनुहुन्छ। ठ्याक्क 20-22 दिनका यी बेर्ना ठ्याक्कै छन्। हामीले 20-22 दिनभन्दा माथि हामीले बढी भयो भने हामीलाई अलिकति समस्या हुनसक्छ, नफल्न सक्छ बढी।
यस्ता घाममा सारिएछ भन, यस्ता घाममा सारिएछ भन।
ठ्याक्क हामीले एकदम कोमल बिरुवाहरू हामीले एकदम जे कुरो पनि अब बन्दाको होस् या काउलीको होस् 20-22 दिनभन्दा माथि हामीले सार्नुहुन्न बिरुवाहरू।
घामहरू संसारमा फुट्छ तर एउटा बिरुवा मर्दैन भन्।
यी ब्रोकाउलीका बिरुवा यताका
कृषिमै हुँदो रहेछ बुढा।
उताका बन्दाका बिरुवा छन्। ल हेर्नुहोस्, यी ब्रोकाउलीका बिरुवा यति राम्रा छन्, हेर्नुहोस्। यी हामीले यसमा बेबिस्टिन प्रयोग गरेका थियौँ। हेर्नुहोस्, यी बेबिस्टिन प्रयोग गऱ्यो भने यी बिरुवाहरू कुहिँदैनन्, एकदम निरोगी हुन्छन्। यी बेबिस्टिन अथवा साफ हामीले प्रयोग गर्न सकिन्छ। घामबाट बचाउन हामीले यसरी पात, बर्डरको पात हामीले राखेर यसरी बेर्नालाई हामीले जोगाएका छौँ। ल हेर्नुहोस्, यी सर्लक्क यता नै छन् उता नै छन्। अब यहाँ पनि लगाउने हो, लगाउने नि हो। यहाँ यता पनि यता खन्दै हुनुहुन्छ। हामीले यसरी लगाउँदा बेर्नाहरू एक हातको फरकमा हामीले लगाउनुपर्छ। यो बर्खा सिजन भएको कारणले अझै हामीले अझ यसलाई ड्याङ ड्याङ उठाएर हामीले अझै ड्याङैमा रोप्नुपर्छ, किनकि फेरि पानी जम्मा भने बेर्नाहरू मर्ने सम्भावना बढी हुन्छ। यो हेर्नुहोस्, यो ड्याङ ए अझै बर्खाको समय छ। हामीले यसरी सिधै हामीले ट्याक्क मल हालेर सिधै हालेर खनेर राम्रोसँग खनेर हामीले सिधै बेर्नाहरू गाड्छौँ। डिएपी पोटास अलिकति सरिसकेपछि हामीले फेरि पछि दिन्छौँ। डिएपी र पोटास, डिएपी र पोटास अनिवार्य हुन्छ काउली बन्दाहरूलाई, काउली बन्दा ब्रोकाउलीलाई अति आवश्यक पर्छ यो पोटास र डिएपी। ए यसरी
ल हेर्नुहोस्, यसरी गर्न सकिन्छ।
हामीले यसरी यो एकदम आफ्नै अर्ग्यानिक तरिकाले हामीले यसरी बेर्नालाई हामीले घामबाट बचाएका छौँ। बचाउने तरिका भनौँ।
यत्रो लगानी गरेर होइन।
अब यति परिपक्व हुनुहुन्छ बाले अहिलेसम्म एउटा बेर्नु पनि भाँच्नु छैन। एकदम मेहनतीको साथ हामीले यसरी काम गरेका छौँ। हेर्नुहोस्, यस्तो आइडिया छ। ए
अझै ल साह्रै राम्रो।
बडोको पात हामीले यसरी
होइन के अरे
ल
भरे ल सार भरे भोलि बिहान जम्मा आउँछ।
बडोको पात हामीले यसरी घाम छेक्नको लागि हामीले यसरी घरमै तयार गरिन्छ जस्ता। ए बडो यहाँ छ बुटोमाथि जति त्यही बडरको पात हामीले पातले यसरी हेर्नुहोस्। ए
कतिको त गइसक्यो।
यता पनि यहीँसम्म लगाउने हो काउली। ए यता पनि छन्, उता पनि छन्, ए त्यहाँ खन्दै हुनुहुन्छ। खाना यसरी छेडो यसरी ल हेर्नुहोस्, एकदम सजिलो छ। यसरी ट्याक्क बेर्नालाई हेर्नुहोस्, यसरी छाया परेर हेर्नुहोस्, बेर्नातिर ढल्काइदिउँ यसरी। ए हेर्नुहोस्, मर्दै मर्दैन, अब जति घाम लागे पनि मर्दैन। र हामीले काउली सार्दाखेरि एकदम ध्यान दिनुपर्ने कुराहरू के भन्दाखेरि जब हामीले ड्याङमा हामीले यी काउलीहरूलाई हेर्नुहोस्, यी हामीले ड्याङमा काउलीहरू हामीले पानी हाल्नुपर्छ। पहिला सुरुमा हामीले यी काउलीहरूलाई पानी हाल्नुपर्छ, मजाले भिज्नुपर्छ। भिजिसकेपछि हामीले बेर्नालाई हामीले उक्काएर लिएर आइन्छ। यसरी हामीले सकेपछि हामीले बेर्ना सार्दाखेरि एकदम सबै किसानले बुझ्नुपर्ने कुराहरू के भन्दाखेरि यो भाग हुन्छ नि, यो जुन काउलीको भाग हेर्नुहोस्, यहाँनिर यो सेतो सेतो पहेँलो यो भागलाई योभन्दा माथि भाग कहिले पनि माटाले पुर्नु हुँदैन। यो एकदम यो छिप्पिएको जस्तो देख्नुहुन्छ हो, त्यो भागलाई हामीले त्यतिसम्म हामीले गाड्नुपर्छ। जरा हामीले यहीँसम्म गाड्नु हुँदैन, यहीँसम्म यस्तो माथि गाड्यो भने मर्ने सम्भावना बढी हुन्छ। ल हेर्नुहोस्, यसरी ठ्याक्कै यो भागभन्दा माथि हामीले गाड्नु हुँदैन, किनकि कुहेर मरिहाल्छ। हामीले आज स्पष्ट हुनको लागि ड्याङमा ल्याएको छु। अनि हेर्नुहोस्, यो ड्याङ यो कालो भाग छ नि जुन, हेर्नुहोस् यो कालो भागभन्दा माथि हामीले यी गाड्नु हुँदैन। यी हेर्नुहोस्, यो कालो कालो भागभन्दा हामीले माथिसम्म गाड्यौँ भने बेर्ना कुहिने सम्भावना बढी हुन्छ। यो ठ्याक्कै यो यतिसम्म हामीले गाड्नुपर्छ माटोमा। यो भाग देखेको छ। कति सारियो लगभग आज? लगभग आज कति सारियो बेर्ना?
यहाँ 40।
यहाँ 40।
यहाँ 80। सबै गर्दा 300 का सारी।
300 माथि पुग्यो, 300 माथि पुग्यो।
ल हेर्नुहोस्, बडरको पातले छेकेर घाम ल हेर्नुहोस्, हामीले यसरी आज
हेर्नुहोस्, बढेको पातो छेकेर।
ब्रोकाउली सारिएको छ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला।